अब यो एकदमै धेरै ठुलो कुरा भयो भनेर भन्न खोजिएको होइन, सानो कुरा शुभारम्भ भएको छ। एक त केडी सरले जसले नेपालमा जलन उपचारको सुरुवात गर्नुभयो उहाँप्रति यो संस्थाले सम्मान व्यक्त गरेको छ र आम नागरिकले जलन उपचारका निम्ति सुविधा पाउने एउटा स्थिति वीर अस्पतालमा बनेको छ। खास गरी बाहिरबाट हेर्दा जलन उपचार नपाएर, उपचार गर्न नसकेर मृत्यु हुनेहरू पनि थुप्रै हुनुहुन्छ, जीवनभर शारीरिक अपाङ्गता बेहोर्नु पर्नेहरू पनि थुप्रै हुनुहुन्छ। यो चाहिँ एउटा एक्सिडेन्टल समस्या हो, यो कोही जानेर हुने कुरा होइन, यो नजानेर हुने कुरा हो। अब कहीँ कहीँ कसैले सुसाइड गर्न खोज्यो, त्यो एटेम्प्ट गर्न खोज्दा सम्भव भएन भने त्यो जानेर असफल भएको हो, तर धेरै जसो केस चाहिँ नजानेर हुने गर्छ। त्यसैले यो चाहिँ मान्छेको चेतना हुँदाहुँदै पनि यो दुर्घटनाग्रस्त हुने स्थिति हो। त्यसकारण यसको चाहिँ उपचारलाई प्राथमिकतामा राखिनुपर्छ भनेर हामीले मन्त्रालय सम्हालेदेखि नै यो 8वटा रोगमा राज्यले जुन सुविधा दिएको छ, यो नवौँ रोग, नवौँ उपचार सुविधा, यो त रोग त नभनौँ, नवौँ उपचार सुविधा पाउने अवस्था बनाउन हामीले निरन्तर प्रयास गरेका छौँ। स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयलाई लेखेर पठायो, त्यो प्रस्ताव चाहिँ स्वीकृत भएको छैन। माननीय अर्थमन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूले चाहिँ यसको उपचारको निम्ति डेडिकेटेड सरकारी अस्पताल पहिला हुनु पर्यो, त्यसपछि हामी त्यसमा काम गर्छौँ भनेर भन्नुभएको छ। आज वीर अस्पतालमा बर्न वार्डको यो डेडिकेटेड ट्रिटमेन्ट सेन्टर यहाँ बनेको छ। यो भएपछि अब म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, 8वटा रोग जुन सूचीकृत भएको छ, यो नवौँ त्यो सूचीमा, यो नवौँ शीर्षकमा यो जलन उपचारमा सेवा सुविधा दिने गरी सरकारले यसमा सुविधा प्रदान गर्ने, त्यो 1 लाख दिने व्यवस्था हामीले तत्काल गर्नेछौँ। यो कुराको कमिटमेन्ट म गर्न चाहन्छु र यसलाई व्यवस्थित गर्न अरू उपकरणहरू अरू पक्षमा जे जे गर्न बाँकी छ त्यो यसलाई चाहिँ विशिष्टकृत उपचार केन्द्रका रूपमा विकास गर्ने गरी हामीले काम गर्नेछौँ। यो कुरा यहाँ राख्न चाहन्छु। खास गरी नेपालको चाहिँ सरकारी क्षेत्रमा उपचारको केन्द्रीय अस्पताल भनेको वीर अस्पताल हो। वीर अस्पताल नसुधारिएसम्म अन्त जति सुधारे पनि मान्छेले सरकारी क्षेत्रमा सुधारिएको महसुस गर्न नसक्ने स्थिति हुँदो रहेछ। वीर अस्पताल वास्तवमा यो खास गरी यहाँ केही नै नभएको अवस्था होइन। मलाई चाहिँ यहाँ आएपछि मन्त्री हुने बित्तिकै यतिको भइरहेको छ भन्ने लाग्थ्यो। अहिले आज आउँदा त अरू धेरै कुरा भिसी सरले, डाक्टर साहबले, अरू यहाँका चाहिँ जिम्मेवार व्यक्तिहरूले आज मलाई सबैतिर लानुभयो, केही भएको जस्तो देखिन्छ, तर यसको महसुस न मिडियाले गर्छ न आम नागरिकले गर्छ। यो के भइरहेको हो, यो कुरा चाहिँ मैले बुझ्न सकिरहेको छैन। सेवाग्राहीले पनि एकदमै चाहिँ वीर हस्पिटलमा राम्रो उपचार सुविधा प्राप्त हुने स्थिति बनेको छ भनेर सन्तुष्ट हुने स्थिति बनिरहेको छैन। अनि बाहिर मेसेन्जरहरूले पनि त्यो मेसेज लगिदिएको स्थिति छैन। अब पूर्ण छ मैले भन्न खोजेको होइन, तर सुन्ने अवस्थामा त छैन। धेरै कुराहरू भएका छन्, क्रमशः हुने गरी अगाडि बढेको छ। अब यसलाई व्यवस्थित बनाउन मैले एकदमै यो साधन स्रोतविहीन अवस्थामा वीर अस्पताल छैन, जनशक्ति पनि एकदमै सेवा दिनै नसक्ने एकदमै धेरै अपुग अवस्थामा पनि छैन। तर यसको मेसेज चाहिँ सकारात्मक ढङ्गबाट प्रयास भइरहेको छ भन्ने ढङ्गबाट गइरहेको छैन। त्यसैले प्रयास भइरहेको सत्य हो, त्यसरी मेसेज बाहिर जान जरुरी छ। यहाँ चाहिँ एकदमै सबै काम पारदर्शी ढङ्गबाट हुनु पर्यो। खरिददेखि सबै कुरा मान्छेले क्वेसनै गर्न नसक्ने स्थिति हामीले बनाउन सक्नु पर्यो। यो मान्छेले चाहिँ खोजी खोजी क्वेसन गर्छ सार्वजनिक संस्था भएकोले, त्यो स्वाभाविक कुरा पनि हो। त्यसैले खोजी खोजी प्रश्नको खोजी गर्दा पनि नभेटिने, प्रश्नै नभेटिने स्थिति हामीले निर्माण गर्नु पर्यो। यसमा चाहिँ क्रमशः विकासहरू हुँदै गएको छ। त्यसका निम्ति म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। तर यो पूर्ण हो, भन्ने होइन, हामीले गर्न थुप्रै कामहरू बाँकी छ। यसमा चाहिँ खास गरी म के अनुरोध गर्न चाहन्छु भने अनलाइन प्रणालीमा जानका निम्ति सबै टिकटलाई अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिनुहोस्। यसमा के भनिन्छ भने त्यो सत्य पनि हो, सेवाग्राहीले त्यसरी सुविधा लिन सक्दैन। ल 10%ले सक्छन् एकछिनलाई, 20%ले सके 20%लाई घरैबाट अनलाइन टिकटिङको चाहिँ सुविधा लिने व्यवस्था गरिदिउँ। अरू बाँकीलाई चाहिँ यहीँ त्यो अनलाइन बुकिङ गर्ने एउटा डेस्क बनाऊ, एउटा दुईवटा कतिवटा डेस्क बनाऊ, अनि उहाँहरू आउनुहुन्छ अनलाइनमा रजिस्टर गर्नका निम्ति, त्यहाँ आएर भन्नुहुन्छ। सबैको बिस्तारै सबैले आज 20% हुनुहुन्छ भने यहाँ चाहिँ अनलाइन सिस्टमबाट टिकट मतलब रजिस्टर गर्ने प्रणालीको विकास गऱ्यौँ भने 6 महिनापछि 30% हुन्छ, 1 वर्षपछि 50% हुन्छ। नजानेलेको पनि नजानेकोले जानेकोबाट सिक्छ, आफै जान्ने त्यो ह्याबिट विस्तार गर्ने प्रयास हुन्छ। त्यसैले सबै टिकट यहाँ पनि ट्रोमामा पनि अनलाइन सिस्टमबाट लिने व्यवस्था गरिदिन म अनुरोध गर्न चाहन्छु। घरबाट लिनेले घरबाटै लिनुहुन्छ अथवा यहाँ आएर लिनेले पनि अनलाइन रजिस्टर काउन्टर डेस्क यहाँ बनाउने, त्यहाँ आएर रजिस्टर गर्ने व्यवस्था गरिदिन म अनुरोध गर्न चाहन्छु। सबै ल्याब रिपोर्टहरू अनलाइन मार्फत सेवाग्राहीले प्राप्त गर्ने स्थिति बनाइदिनुहोस्। अहिले अवस्था कस्तो छ भने छोरी छोरा बाहिर हुनुहुन्छ, आमा बाबाको सेवा गर्न चाहनुहुन्छ, अनलाइनबाट ल्याब रिपोर्ट आउने स्थिति भयो भने छोरी छोराले विदेशमै बाबाआमाको स्वास्थ्य स्थिति के रहेछ जान्न सक्नुहुन्छ, त्यहीँबाट परामर्श लिने परामर्श दिने स्थिति बन्न सक्छ। अनि यहाँ नै पनि त्यो अनलाइनबाट ल्याब रिपोर्ट दिने व्यवस्था गरियो भने सेवाग्राहीलाई धेरै सजिलो हुन्छ। यो धेरै गाह्रो कुरा होइन, यसलाई पनि व्यवस्था गरिदिन अनुरोध गर्न चाहन्छु। अनलाइन पेमेन्ट हुने स्थिति बनाइदिनुहोस्, यसले पारदर्शिताको विकास गर्छ, त्यो सेवाग्राहीलाई सजिलो पनि हुन्छ। र एकदमै धेरै अब हाम्रो स्थिति कस्तो छ भने सामग्री छैन, जनशक्ति पनि यहाँ जति सेवा लिन आउनुहुन्छ उहाँहरूलाई समयमै सेवा पुर्याउने गरी जनशक्ति छैन, यो यथार्थ हो। तर बाहिर कस्तो छ भने अपरेसनको टाइम 9 महिनापछि आउँछ, 7 महिनापछि आउँछ। त्यो कसैलाई इन्टेन्सनले गरे त होइन, त्यो क्षमता नपुगेर त्यस्तो भएको हो। अब यही साधन स्रोतभित्र उपकरण जनशक्तिभित्र चाहिँ छिटो अपरेसन गराउन कसरी सकिन्छ? अब यहाँ कुनै बेड अपरेसनको खाली छैन, तर बेड खाली राखेको छ, अपरेसनको टाइम 9 महिनापछि दिएको छ भनेर यसरी भनिएको छ। त्यसैले बेड खाली छैन भन्ने कुरा पनि पारदर्शी ढङ्गले देखाइदिउँ। भोलि फलाना फलानाको अपरेसन हुँदैछ र त्यो सङ्ख्या यति हो, हामीसँग भएको क्यापेसिटी पनि यति हो। त्यसैले त्यो पारदर्शी ढङ्गबाट देखाइदिउँ। कुनै पनि ओटीमा बेड खाली छैन, यो चाहिँ मतलब भर्ना गर्ने हाम्रो यहाँ चाहिँ उपचारका लागि राखिएका बेडहरू पनि खाली छैन। वीर हस्पिटलमा खाली हुन सम्भवै छैन, यति धेरै आउनुहुन्छ, यसको क्यापासिटीले नभ्याएको कुरा हो। त्यसैले यसको क्यापासिटी चाहिँ हामीले थोरै बढी काम गरेर बढाउने स्थिति हुन्छ कि, थोरै बढी उपकरणहरूलाई प्रयोग गरेर बढाउने स्थिति हुन्छ कि, अलि ठाउँ निकालेर, जस्तै अहिले यहाँको म्यानेजमेन्टले त्यो चाहिँ पुराना सामानहरूलाई व्यवस्थापन गर्ने गरी अगाडि बढ्नु भएको रहेछ। अब हाम्रो यो वीर हस्पिटलमा यो चाहिँ पुराना थन्किएका काम नलाग्ने सामानहरूको व्यवस्थापन हुने भएको छ। यसले अस्पताल परिसरलाई सफा बनाउँछ। अरू हाम्रो उपचारात्मक कामहरू गर्नका लागि पनि केही ठाउँहरू प्राप्त हुन सक्छ। त्यो कामलाई छिटो सम्पन्न गर्न म अनुरोध गर्न चाहन्छु। यहाँहरूको सुरुवातको निम्ति म आभार प्रकट गर्न चाहन्छु। त्यसैले अब यो चाहिँ यहाँ केही कुरा डाइरेक्टर साहबले राख्नुभयो, यो आइसियुको बेड थप्न के गर्नुपर्छ, यो इमिडिएट गरौँ। त्यसपछि उतापट्टि भिसी सरले मलाई भनिरहनु भएको छ केही दिनमा टेन्डर निस्कन्छ, त्यहाँ 75 बेडको इमर्जेन्सी थप हुन्छ, त्यो हामीले छिटो त्यो काम गर्नेछौँ। त्यसपछि अघि म क्यान्सरमा गएको थिएँ, त्यो मेसिन त मैले टेक्निकल टर्मिनोलोजी भन्न सकिनँ। त्यहाँ एउटा मेसिन हामीले ल्याउन सक्यौँ भने त्यो क्यान्सर को चाहिँ उपचार गर्ने यो अपरेसनको जुन टाइम पर्खनु परेको छ त्यसलाई एक महिनाभित्र ल्याउन सकिन्छ भनेर उहाँहरूले भन्नुभएको छ। अब राज्यकै स्रोतबाट त त्यो सम्भव हुँदैन, कुनै डोनर एजेन्सीबाट अथवा कतैबाट त्यो प्राप्त गर्न सकिन्छ कि, त्यसलाई भोलि पर्सि नै सार्वजनिक गरेर हामीले त्यसको खोजी गर्नेछौँ। यो चाहिँ यो अघि यहाँ जति पनि साहबले भन्नुभयो, अहिले चाहिँ तत्काल गर्न सक्ने कामहरूलाई त्यसलाई हामीले छिटो अगाडि बढाउनेछौँ। यो चाहिँ गङ्गालालमा टिचिङमा यो हार्टको उपचारबाट जे सुविधा चाहिँ बिरामीले प्राप्त गर्नुभएको छ। त्यो सुविधा वीर हस्पिटलमा पनि प्राप्त हुने स्थिति हामीले तत्काल एकदमै छिटो गर्छौँ। त्यो कुरा पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो लगायतका जति पनि अरू छिटो गर्न सकिने कामहरू छन् यसलाई हामी छिटो अगाडि बढाउनेछौँ र वीर हस्पिटललाई व्यवस्थित उपचार केन्द्रका रूपमा सरकारी अस्पताल पूर्ण उपचार उपलब्ध गराउने सरकारी अस्पतालका रूपमा यसलाई हामीले अगाडि बढाउनेछौँ। अब खास गरी यो फार्मेसीको, यो बिमाको, यो चाहिँ जुन व्यवस्थापनको सन्दर्भमा पनि हिजोभन्दा बढी आज काउन्टरहरू खुलेका छन्, त्यसलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ त्यतातिर ध्यान दिन अनुरोध गर्न चाहन्छु। खास गरी यहाँ 17-18 करोड बिमाको पैसा बाँकी छ। अब अरू चाहिँ सुविधा राज्यले दिने सुविधाका रकमहरू पनि बकौताको रूपमा रहेको छ। मलाई लाग्छ वीर हस्पिटलले 40-45 करोड रुपियाँ सरकारसँग लिनुपर्ने स्थिति छ। यसमा चाहिँ बिमाको 50% भुक्तानी मलाई लाग्छ अबको 15 दिनभित्र हुन्छ। हामीले त्यो तत्काल व्यवस्थापन गरेर पठाइसकेका छौँ। अब बाँकी 50%को हकमा अब यही अस्पतालले त्यस्तो फेक क्लेम गरेको छ म भन्दिनँ, किनभने यहाँ व्यक्तिलाई पनि नाफा हुँदैन, अब त्यस्तो अवस्था पनि छैन। तर कतिपय अस्पतालहरूले फेक क्लेम गरेको कारणले चाहिँ समस्या छ। बिमा बोर्डले त्यसलाई व्यवस्थित गर्न नसकेको, अब 50-60% फेक क्लेम छ भनेर भनेको पनि स्थिति छ। त्यसैले त्यो फेक क्लेमलाई कुनै पनि हालतमा रोक्नुपर्छ। त्यो फेक क्लेम रोकिएन भने त बिमा चल्नै सक्दैन नि। जसले उपचार गरेको त्यसले बिमाबाट सुविधा नपाउने, जसले उपचार गरेको होइन उपचारै नगरेको मान्छेलाई फाइदा पुग्ने गरी बिमा चलाएर चल्छ। त्यस कारणले चाहिँ यो फेक क्लेम चाहिँ कुन विधिबाट रोक्न सकिन्छ त्यो रोक्न जरुरी छ। त्यसको लागि पनि हामीले खोजी गरिरहेका छौँ र बिमालाई 5 लाखको सिलिङ मतलब निर्धारण गरिनुपर्छ। अब 1 लाखको बिमा 20 पञ्चे 100 परिवारमा 5 जना सदस्य मानेर बनाइएको छ। यसको ट्रेजरी करिब 13 अरब रुपियाँको छ। 13 पञ्चे 65, अझ हामीले त 85 अरब रुपियाँको ट्रेजरी बनाएर देखाएका छौँ। कसरी सम्भव छ? हामी जस्तो राज्यको वेतन खानेहरूले 2% बिमामा योगदान गर्ने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। तपाईँको चाहिँ स्वास्थ्य कर कोषको सबै पैसा बिमामा जाने व्यवस्था गरिनुपर्छ। आज 12 अरब के अरे उठ्छ भने अब त्यसको 24 अरब उठ्ने व्यवस्था गरिनुपर्छ। मैले त केसम्म भनेको छु भने आमा बा बिरामी हुनुहुन्छ, उहाँहरूले 5 लाखको बिमा पाउनुभयो भने 12 महिना उहाँहरूले भत्ता पाउनुहुन्छ। 12 महिनामध्ये एक महिनाको पैसा चाहिँ उहाँले बिमाको प्रिमियम तिर्न तयार हुनुहुन्छ। त्यति 5 लाखको उपचार पाइन्छ भने किन तयार नहुने? सबभन्दा बढी उपचार जसलाई चाहिन्छ त्यो समुदाय चाहिँ बिमाको प्रिमियम तिर्न पनि तयार हुनुहुन्छ। त्यसैले यो चाहिँ यसको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले आधार खोजिरहेका छौँ। यो आधार विश्वसनीय भइसकेपछि सरकारले 5 लाख बिमा प्राप्त गर्ने गरी यो बिमाको व्यवस्थापन गर्नेछ। म यो कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र अन्तिममा चन्द्र दाईलाई मैले यो जलनको ब्रान्ड एम्बेसडर बनिदिनुहोस् भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ। होइन, यहाँ बिन्दवासिनीज्यू पनि हुनुहुन्छ, उहाँले पनि यो क्षेत्रमा धेरै संसदमा धेरै पटक कुरा उठाउनुभयो उहाँले पनि। त्यसैले अब यो साधन स्रोत जुटाउनेदेखि लिएर नीतिगत तहमा के गर्नुपर्छ यो सबैको खोजी गर्नका निम्ति तपाईँ ब्रान्ड एम्बेसडर बनिदिनुहोस् भनेर म आएको हप्ता दिनमा मैले उहाँलाई भनेको। त्यसैले त्यो प्रस्ताव मेरो अहिले पनि कायम छ। अब यो के हो, यसको पोलिसी लेभलमा के रिफर्म गर्नुपर्छ अथवा यसको साधन स्रोत जुटाउन यो गैर सरकारी क्षेत्रबाट कसरी प्रयास गर्न सकिन्छ। अब यो सरकारी तहबाट मात्रै स्वास्थ्यको म त बाहिर बस्दा त भन्थेँ यो पनि हुनुपर्छ ऊ पनि हुनुपर्छ, सबै राज्यको दायित्व हो। अब राज्यले त्यो नसक्ने रहेछ, यहाँ भित्र आएपछि बुझेको। त्यसैले सक्दैन भनेर मैले अब त्यो सुविधै दिनुपर्ने भन्ने दिनु हुँदैन भनेको होइन, सुविधा जसरी पनि दिनुपर्छ। तर अब यहाँ बसिसकेपछि त राज्य कोष पनि थाहा पाउनु पर्यो होइन, राज्यको सीमा पनि बुझ्नु पर्यो, अनि त्यो सीमाभित्र बसेर कसरी बढी दिन सकिन्छ त्यसको एउटा स्पष्ट रोडम्याप बनाउन सक्नु पर्यो। त्यसैले गैर सरकारी क्षेत्रबाट स्रोत जुटाउनका निम्ति चाहिँ के गर्न सकिन्छ, यो चाहिँ विभिन्न क्षेत्र निर्धारण गरेर यो चाहिँ त्यो क्षेत्रमा इन्ट्रेस्ट राख्नेहरूलाई जिम्मेवारी दिएर अगाडि बढ्ने परिस्थिति बनाउन सकिन्छ कि, त्यसका निम्ति पनि हामीले कोसिस गरिरहेका छौँ। अब यो कसरी नतिजा ल्याउन सकिन्छ, नतिजा उन्मुख भएर हामी अगाडि जाउँ। म त समन्वय गर्ने मान्छे मात्रै हो, म यहाँहरू जस्तो डाक्टर भएर सेवा गर्न सक्दिनँ, यहाँहरू जस्तो नर्स भएर मैले सेवा गर्न सक्दिनँ, मसँग त्यो क्षमता छैन। तपाईँहरू विशिष्ट क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ जसले समाजलाई, जसले देशलाई एकदमै धेरै योगदान गर्न सक्नुहुन्छ।
त्यसैले त्यो विशिष्टकृत क्षमता भएको तपाईहरूले अलिकति बढी समय दिएर यसलाई व्यवस्थित गरिदिन र सेवा प्रवाहलाई महसुस हुने गरी चाहिँ व्यवस्थित गरिदिन हुन म अनुरोध गर्न चाहन्छु। यहाँहरूका पनि थुप्रै विषयहरू छन्। पहिलो विषय जनतालाई सेवा सुविधा प्रभावकारी बनाउन के गर्न सकिन्छ त्यसको रिजल्ट ओरिएन्टेड भएर देखिने गरी काम गरौँ। त्यसपछि हाम्रा विषयहरूमा पनि छलफल गरौँ। हाम्रो पनि विषयहरू छ, जस्तै अस्ति बिदाको दिन पनि काम गर्ने भनेर आयो। अब चिकित्सकहरूले, नर्सहरूले एकदमै प्रेसरमा काम गर्न सक्नुहुन्न, हैन, त्यसले चाहिँ उपचारमा चाहिँ प्रभाव पर्छ। त्यस हुनाले चाहिँ हाम्रो यहाँको रेक्टर सर हाम्रो लोचन कार्कीज्यूको नेतृत्वमा हामीले एउटा टिम बनाएर उहाँहरूले एउटा प्रतिवेदन पनि दिनुभएको छ, कसरी चाहिँ थप इन्सेन्टिभ दिन सकिन्छ, सेवा सुविधा थोरै भए पनि कसरी चाहिँ बढाउन सकिन्छ भनेर हामीले कोसिस गरिरहेका छौँ। त्यो प्रतिवेदनलाई पनि कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्दैछौँ। बिदाको दिन काम गर्नेहरूलाई अर्को कुनै दिन आधा मात्रै बिदा दिन सकिन्छ कि, महिनाभरि तलब पाउने तलबबाट एक दिनका लागि कति तलब दिनुपर्ने हुन्छ त्यो छुट्याएर बिदाको दिन काम गरे बापत त्यो रकम उपलब्ध गराउन सकिन्छ कि, यसमा पनि हामीले गृह कार्य गरिरहेका छौँ। र दरबन्दी भएको नर्सिङको सङ्ख्या वीर हस्पिटलमा आउँछ, यो म प्रतिबद्धता व्यक्त गर्दछु। यो हामीले यसको चाहिँ ऊ कसरी गर्ने हो त्यसको प्रक्रिया हामी तत्काल सुरु गर्दैछौँ। यो 2-3 दिनमै अर्थमा जान्छ। यहाँको दरबन्दी जति हो त्यस अनुसारको सङ्ख्या लोकसेवाले दरबन्दीबाट स्थायी नियुक्ति नगरिन्जेलसम्म करारबाटै पदपूर्ति गर्ने गरी हामीले त्यसलाई अगाडि बढाउने कुरा पनि यहाँहरूका बिचमा राख्दै मेरो एकदमै अन्तिम, मतलब आजका लागि अन्तिम अनुरोध के हो भने कसरी सेवा प्रभावकारी बनाउन सकिन्छ, कसरी समय, जस्तै हामी यत्रो समय यहाँ बस्यौँ, हजुरहरू एप्रोन लाउनु भएका पनि सबै यहीँ हुनुहुन्छ। आज सेवाग्राहीलाई अलिकति डिस्टर्ब भयो। यस्तो कार्यक्रमहरू पनि छोटो गरौँ, म पनि अलिक छोटै भाषण गर्छु, आज लामै भयो जस्तो लाग्यो। अब चाहिँ यो कुरा सबै महसुस गर्दै सेवा प्रभावकारी बनाउने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस निम्ति अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।